ॐ हरे परमात्मने नमः। नमस्कार। श्रीस्वस्थानीव्रतकथा अन्तर्गत आज हामी सप्तदश अध्यायका कथा प्रसङ्ग लिएर उपस्थित भएका छौँ। 17औं अध्यायमा जालन्धरले माता पार्वतीलाई छल गरिसकेपछि उत्पन्न भएको परिस्थितिका साथसाथै देवता र जालन्धरको घोर युद्धको प्रसङ्ग रहनेछ। आरम्भ गरौँ प्रार्थनाबाट। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्त देव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे। ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान् वक्ष्ये सनातनान्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री गणेशाय नमः। अथ सप्तदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि श्री महादेव राजहंसका राजा भई मानसरोवर पोखरीमा अनेक हाँसका साथमा जल क्रीडा गरिरहनु भएको बेलामा श्री विष्णुलाई तेज गतिमा आफूतिर आएको देख्नुभयो। हंसरूपी श्री महादेवले विष्णुलाई देख्नुभयो। हे विष्णु, यस्तो वेगले किन आउनुभयो? तपाईलाई कुन कुराको दुःख पर्यो? यसरी करुणामूर्ति श्री महादेवले आज्ञा गर्दा श्री विष्णुले गरुडबाट ओर्ली साष्टाङ्ग प्रणाम गरी जालन्धरले पार्वतीलाई छल गर्न कैलाशमा गएको वृत्तान्त वर्णन गर्दै भन्नुभयो, हजुर कैलाश जानुहोस्, म त्यस जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट गराई आउनेछु। श्री विष्णुका यस्ता कुरा सुनि श्री महादेवले राजहंसको रूप छोडी आफ्नो रूप लिनुभयो अनि क्रोधले आँखा राता राता गरी भन्न लाग्नुभयो, हे विष्णु भगवान, त्यसो भए म कैलाश जान्छु, तपाईँ वृन्दा छेउ गएर त्यसको पतिव्रता धर्म नष्ट गरिदिनुहोस्, म त्यस पापिष्ट जालन्धरलाई नमारी छोड्दिन। यति भन्दै पाखुरा निमुठी क्रोधले पूर्ण भए विष्णुलाई बिदा दिए। त्यहाँदेखि अन्तर्ध्यान भएर श्री महादेव कैलाशमा पार्वती लुकिरहेको ठाउँमा जानुभयो। श्री महादेव आएको देखेर पार्वतीले पाउ धोई दण्डवत गरी जालन्धर आएको वृत्तान्त सुनाउनुभयो। यसपछि श्री महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, त्यस जालन्धरकी स्त्री वृन्दाको सत्य डगाउन श्री विष्णु जानुभएको छ। विष्णु आउने बित्तिकै म युद्ध गरी त्यस जालन्धरलाई मार्नेछु। हे अगस्त्य मुनि, त्यसपछि श्री विष्णु जालन्धरको भेष गरी अन्तपुरमा जानुभयो र जालन्धर रूपी श्री विष्णु आएकोदेखि वृन्दाले आफ्ना स्वामी आए भनी ढोकामा आएर पाउ धोई भित्र लगेर कोठामा राखी भन्न लागिन्, हे स्वामी, तपाईँ त पार्वतीलाई छल गर्न जानुभएको थियो, के गरी आउनुभयो? पार्वती म भन्दा कतिकी राम्री रहेछन्, सो कुरा भन्नुहोस्। यो सुनेर जालन्धर भेषधारी विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दे, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने पार्वतीको घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपालले मलाई देख्दैमा चिने र मैले पनि ती ढोकामा बसेका घोर मूर्ति द्वारपाललाई देखि डराई फर्किआएँ। जालन्धर रूपी श्री विष्णुका त्यस्ता कुरा सुनि वृन्दाले विचार गरिन्, यो जालन्धर होइन, कोही व्यक्ति मलाई छल गर्न आएछ। वृन्दाले यसरी ध्यान दृष्टिले विचार गरी हेर्दा विष्णु जालन्धर भई छल गर्न आएका हुन् भनी चाल पाइन्। अब मैले केही युक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्ष गरी विष्णुलाई बसमा पारेर भन्न लागिन्, हे स्वामी, म केही भन्छु तपाईँ मान्नुहुन्छ? वृन्दाका कुरा सुनेर जालन्धर भेषधारी विष्णुले जे भने पनि मानुला भन्ने बाचा गर्नुभयो र वृन्दाले अरू थोक केही होइन, म नआउन्जेल तपाईँ यहीँ बसिरहनुहोस् भनी विष्णुलाई कोठामा थुनेर आफू अर्कै घरमा गई बसिरहिन्।
वृन्दा आउलिन् भन्दैमा 4 दिन बिते तैपनि वृन्दा आइनन्। विष्णुले विचार गर्नुभयो, अब कति बसिरहँ, श्री महादेवले के भन्नुहोला, जाउँ भने बाचाले हारेको छु, कसरी जाउँ भनी चिन्ता गरिरहनुभयो। उता श्री महादेवले विष्णु भगवान गएका यतिका दिन हुँदा पनि फर्कनु भएन भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। अनि पार्वतीसँग भन्न लाग्नुभयो, हे प्रिया, वृन्दालाई छल्न गएका श्री विष्णुलाई वृन्दाले छलेर कोठामा थुनी राखेकी रहेछन्, अब म छुटाई ल्याउँछु। महादेवले यति भनी आफ्नो शक्तिले 16 वर्षको उमेर भएको एक अत्यन्त राम्रो भिक्षुक सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तपुरमा जालन्धरको घर गई भिक्षा मागी जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनी राखेका विष्णुलाई मागी ल्याऊ। श्री महादेवको आज्ञा सुनि ती भिक्षुक त्यहाँबाट अन्तर्ध्यान भई जालन्धरको घरमा गए। ती भिक्षुकले वृन्दाको घरमा गएर बाहिरबाट अलख निरञ्जन भन्दै भिक्षा माग्दा भए। वृन्दाले झ्यालबाट हेरिन्, अत्यन्त राम्रो योगीलाई देखि त्यो योगी अति राम्रो रहेछ। यस्तो राम्रो योगी मैले आजसम्म देखेकी थिइनँ, मेरा घरमा पनि कहिले आएको थिएन। तसर्थ नयाँ योगीलाई भिक्षा दिनुपर्छ भन्ने विचार गर्दै भिक्षा लिएर बाहिर गई भन्न लागिन्, हे योगी, के माग्ने इच्छा गरी आयो? वृन्दाले भनेको सुनि ती भिक्षुकले भने, हे लक्ष्मीजी, केही माग्न आएको छु, दिने भए माग्छु, नदिने भए के मागौँ? भिक्षुकको वचन सुनेर वृन्दाले भनिन्, मैले दिनुहुने कुरा मसँग भएको जेसुकै मागे पनि दिन्छु भन्दै बाचा गरिन्। भिक्षुकले भने, अरू थोक केही होइन, तिमीले कोठामा थुनिराखेको मानिसलाई माग्दछु, त्यसलाई भिक्षामा देऊ। वृन्दाले मन मनमा विचार गरिन्, अब कसो गरौँ? योगीले छल गरी बाचा बँधाई माग्यो, नदिउँ भने बाचाले हारे, दिउँ भने मेरा स्वामी आएपछि उहाँलाई के दिउँला? यति भनी एकछिन घोरी जेसुकै भए पनि बाचा हार्नु योग्य छैन भन्दै आफूले कोठामा थुनिराखेका जालन्धर भेषधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यस्ता तरहसँग भगवान विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइसकेपछि ती योगी बाहिर निस्किएपछि अन्तर्ध्यान भई कैलाशमा गएर श्री महादेवलाई सबै वृत्तान्त बताउँदा भए। यस्ता श्री विष्णुले बाहिर आई मनमनमा वृन्दाको सत्य डगाउन भनी आएको, आफै थुनिएर बस्नु पर्यो, श्री महादेवले के भन्नुभयो होला भनी चिन्ता मानी गरुडमा सवार भई कैलाश पर्वत जानुभयो। श्री विष्णु गरुडमा चढी जाँदा गरुडका आवाजले मूर्छा परिरहेको जालन्धर मूर्छाबाट बिउजी के को आवाज हो भन्दै चारैतिर हेर्दा विष्णुलाई कैलाशतिर जान लागेको देखि पार्वतीलाई छल्न सकिने रहेनछ, अब यहाँ नबसौँ, घर जाउँ भनी आफ्नो घरतिर गए। श्री विष्णुले पनि श्री भवानी शङ्कर छेउ पुगी प्रणाम गरी एकातिर उभिनु भएर विष्णुलाई देखि श्री महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरहनुभयो? वृन्दाको सत्य डगाउन सक्नुभयो कि भएन? महादेवको यस्तो प्रश्न सुनेर श्री विष्णुले बिन्ती गर्नुभयो, हे ईश्वर, हजुरको आज्ञाले म त्यहाँ गएँ, तर वृन्दाले मलाई छल गर्दै म नफर्कुन्जेल यहीँ कोठामा बसिरहनु भनी मलाई बाचा गराई आफू बाहिर निस्किन् र मलाई कोठामा थुनिदिन्। वृन्दा आउलिन् भनी बस्दा बस्दा 4 दिन बित्यो, तर बाचाले हारेको हुनाले आउन नसकी त्यसै बसेको थिएँ। पछि एउटा योगीको साथ लगाई छोडिदिँदा हजुरको दर्शन गर्न आएको छु। श्री विष्णुका यस्ता वचन सुनि श्री महादेवले ब्रह्मा विष्णु आदि 33 कोटी देवता यक्ष गन्धर्व नन्दी भृङ्गी प्रमथ गण भूत प्रेत समेत जम्मा गरी आज्ञा गर्नुभयो, हे देवताहरू हो, पापिष्ट जालन्धरहरूलाई हजुरहरू गई मारी आउनुहोस्। शिवजीको कुरा सुनेर सम्पूर्ण देवताहरू हवस् भन्दै युद्धको लागि तयार हुन भए। श्री महादेवले नारदजीलाई बोलाएर आज्ञा गर्नुभयो, हे नारदजी, हजुर गई जालन्धरसँग भन्नुहोस्, तँसँग युद्ध गर्न देवताहरू आउन लागेका छन्, तयार रहनु। यति श्री महादेवको आज्ञा सुनि नारद ऋषि हवस् भनी जालन्धरका घरतिर लाग्नुभयो। उता जालन्धर कैलाशबाट फर्के आफ्नो घरमा जाँदा भयो र वृन्दाले आफ्ना स्वामी जालन्धर आएकोदेखि गोडा धोई भित्र लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको के भयो? वृन्दाको कुरा सुनेर जालन्धर भन्दछ, हे प्रिय, म यहाँबाट कैलाश पर्वतमा श्री महादेवको भेष गरी जाँदा पार्वतीले देखिन् र सुनको कमण्डलले मेरो गोडा धुन ढोकामा आइन्। त्यो मैले देखेँ, ती पार्वती भन्दा राम्री यो ब्रह्माण्डमा अरू हुन दुर्लभ छ। ती पार्वतीको मुख देख्ने बित्तिकै मलाई होस भएन र मूर्छा भई भुइँमा ढलेँ। पछि चेष्टा भई उठी हेर्दा पार्वती कतातिर गइछन् केही पत्तो पाइन र फर्किआएँ। जालन्धरका कुरा सुनि वृन्दा भन्दछिन्, हे स्वामी, तपाईँ जानुभएपछि विष्णुले तपाईँको भेष धारण गरी मलाई छल गर्न भनी आए र मैले चिनेर कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। एक दिन एकजना अपूर्व नयाँ योगी आई मलाई बाचा गराई विष्णुलाई मागे र मैले उनैलाई दिई पठाएँ। वृन्दाको यस्तो कुरा सुनि जालन्धर अत्यन्त क्रोधित भई भन्न लागे, हे वृन्दे, त्यसो भए पार्वतीलाई छल नगरी छोड्दिन, फेरि जान्छु भनी बाहिर निस्क्यो। त्यही बेला श्री महादेवले पठाएका नारद ऋषि पनि त्यहाँ आइपुग्नुभयो। नारदजीले जालन्धरसँग भन्न लाग्नुभयो, हे जालन्धर, कहाँ जान लाग्यौ? जालन्धरले भन्यो, हे देवर्षि, म भिक्षा माग्न जान्छु। नारद ऋषिले भन्नुहुन्छ, हे जालन्धर, तिमीले किन यस्तो मिथ्या कुरा गर्यौ? तिमी जान लागेको मैले थाहा पाएको छु। पार्वतीलाई छल गर्न भनी जान लागेका हौ। कैलाशबाट तिमीसँग युद्ध गर्न ब्रह्मा विष्णु आदि सबै देवता आउन तयार भएका हुँदा मलाई खबर पुर्याउन पठाइएको हो। तिमी अन्त जान नलाग, बरु युद्धको लागि तयार हौ। जालन्धरले नारद ऋषिका कुरा सुनि भन्न लाग्यो, त्यसो भए घर फर्कन्छु, म पनि देवताहरूसँग डराउँदिन। यति भनेर जालन्धर घर फर्कियो र आफ्नी स्त्रीसँग नारदले भनेका सबै वृत्तान्त सुनायो। हेर्न उसले भन्न थाल्यो, अब म लडाइँ गर्न जान्छु, घरको हेरचाह गर्नु। यति भनी बिदा भई हातमा त्रिशूल लिई आफ्ना सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाशतर्फ जाँदा भयो। नारदजीले जालन्धरलाई खबर दिए। त्यहाँबाट फर्केर महादेव छेउ पुग्नुभयो। त्यसपछि श्री महादेवलाई दण्डवत गरी जालन्धरसँग भएको कुरा बिन्ती गर्नुभयो। हे नारदजीका कुरा सुनि श्री महादेवले ब्रह्मा विष्णु आदि सबै देवतालाई युद्ध गर्न जानुहोस् भनी बिदा दिनुभयो। श्री महादेवको आज्ञा सुनि सबै देवताहरूले अनेक तरहका बाजा बजाई सिंहनादले गर्जी कैलाशबाट प्रस्थान गर्नुभयो। जाँदा जाँदा बाटामा जालन्धरका सेना र देवसेनाको भेट भयो र घोर युद्ध सुरु भयो। देवताहरूले कोलाहल शब्द गरी कराई अघि सरेर अनेक अस्त्र शस्त्र प्रहार गरे, तर देवताहरूले प्रहार गरेका शस्त्र अस्त्रले जालन्धरलाई केही गर्न नसकेको देखि ब्रह्मादि देवताहरू दिक्क भई आफ्ना शस्त्र अस्त्र हातमा लिई चुप लागिरहे। अनि वैकुण्ठनाथ श्री विष्णुले अति क्रोधित भई पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा घुमाई प्रहार गर्नुभयो। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन र फेरि इन्द्रले क्रोधित भई वज्र हातमा लिई प्रहार गरे। त्यो वज्रले पनि केही गर्न सकेन। हे अगस्त मुनि, जालन्धरले नटेरी तृण जतिको पनि नमानी चुप लागिरह्यो। आफ्ना अस्त्र शस्त्र बराबर देवताहरू छोड्दै थिए, तर केही सिप नचल्दा ती वैकुण्ठनाथ नारायणले अब यस्ता रीतिले भएन भनी श्री महादेव छेउ गई बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, जालन्धरलाई मार्न हामीले सकेनौँ, हजुरबाहेक कसैको सामर्थ्य छैन। श्री विष्णुको कुरा सुनेर श्री महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले मार्न सक्दैन। तसर्थ तपाईँ जालन्धरको भेष गरी अन्तपुरमा गई आफ्ना मायाले छोपी छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराउनुहोस्। म गई जालन्धरलाई मार्छु। शिवजीबाट यस्तो आज्ञा हुँदा श्री विष्णुले हवस् भनी श्री महादेवबाट बिदा भई जालन्धरको रूप लिएर बायाँ हातले त्रिशूल समाई दाहिने हातले डमरू बजाई जालन्धरका घरमा पुग्नुभयो। जालन्धरको रूपमा श्री विष्णु आएको देखेर वृन्दाले स्वामी आउनुभयो भन्दै घोडा धोई कोठामा लगी आसनमा बसाइन्। त्यसपछि बिन्ती गर्न लागिन्, हे स्वामी, श्री महादेवसँग युद्ध गर्न जानुभएको थियो, के गरी आउनुभयो? जालन्धर रूप श्री विष्णुले बताउनुभयो, हे प्रिय, श्री महादेवसँग युद्ध गर्दाको थकाइ मारौँ भनी फर्किआएको छु, भोक लागिरहेको छ, खानेकुरा ल्याऊ। जालन्धर रूपी श्री विष्णुको वचन सुनि वृन्दाले अनेक तरहसँग 84 व्यञ्जन तयार गरी भोजन गराइन्। रात परेपछि श्री विष्णुले वृन्दासित अनेक तरहका कुरा गरी वृन्दाको पतिव्रत धर्म नष्ट गरिदिनुभयो। जय जय श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघमाहात्म्ये कुमार संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां श्री वृन्दा पतिव्रता धर्मनष्ट नाम सप्तदशोऽध्याय। हरये परमात्मने नमः। ॐ उपनयतु मङ्गलम्ब सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।
हरये परमात्मने नमः। आज हामीले श्री स्वस्थानी व्रतकथा अन्तर्गत सप्तदश अध्याय अन्तर्गतका कथा वाचन गर्यौं, जसमा भगवान महादेव हंसरूपी जल क्रीडा गर्नुभएको, यता भगवती पार्वती मातालाई जालन्धरले छल गरेका प्रसङ्ग पश्चात उत्पन्न भएका घटनाहरू वृत्तान्त वर्णन गर्यौं। यसका साथसाथै देवगण र जालन्धरको घोर युद्ध भएको र पतिव्रता धर्म भएका कारणले गर्दा जालन्धरले युद्धमा विजयी भएर देवताले युद्ध जित्न नसकेका प्रसङ्गहरू साथसाथै भगवान विष्णुले वृन्दाको सतीत्व हरण गरेका प्रसङ्गहरू रहे। हामी नियमित रूपमा श्री स्वस्थानी व्रतकथा प्रस्तुत गरिरहेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।